एकदमै पूर्ण रूपमा खुलेर अनि नेपालबाट चाहिँ सयौँमा मान्छेहरू चाहिँ गएर इन्टरभ्यू दिने खालको वातावरण चाहिँ अहिले एमबिसीमा भइराखेको छैन। समयदेखि रोमानिया एमबिसीको डेट पाइराखेको छैन होइन। अनि कुनै कुनै साथीहरूले पाइराख्नु पर्ने भएको छ, कस्तो साथीहरूले पाइराख्नु भएको छ र किन पाइराख्नु भएको छैन भन्ने कुराहरू पनि आजको भिडियोमा म थोरै तपाईँहरूलाई जोड दिनेवाला छु। Everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। फेरि पनि सबै साथीहरूलाई म रोमानियाबाट रोमानिया अपडेट नेपाल मेरो चाहिँ युट्युब च्यानलमा धेरै धेरै स्वागत गर्न चाहन्छु। सो आफ्टर लङ टाइम म फेरि लामो समयपछि फेरि पनि च्यानलमा चाहिँ तपाईँहरू सामु एउटा जानकारीमूलक भिडियो पनि लिएर आएको छु। मलाई एकदमै धेरैजनाले सोध्नु भएको, मलाई मेरो चाहिँ प्राइभेट सोसल मिडियामा पनि जस्तै मेसेन्जरहरूमा पनि सोध्नु भएको र धेरैजनाले कमेन्ट पनि गरिराख्नु भएको थियो। त्यसको बिचमा चाहिँ म अलिकति तपाईँहरूलाई चाहिँ भिडियो कन्टिन्यू अथवा चाहिँ तपाईँहरूले सोधिरहेको क्वेसनको चाहिँ एन्सर दिइराख्न पाएको थिएन। आज भने एकदमै धेरैजनाले खोज्नु भएको र अहिलेको एकदमै लेटेस्ट अपडेट पनि लिएर आएको छु। एकदमै धेरै साथीहरूले चाहिँ बिस्तारै रोमानियाको चाहिँ दिल्ली एम्बेसीको डेट खुलेको छ अरे भनेर चाहिँ अब धेरैजनाले मेसेजहरू पनि गरिराख्नु भएको छ, चेक पनि गरिराख्नु भएको छ होइन। त्यही विषय अन्तर्गतमा रहेर चाहिँ आज तपाईँहरूलाई छोटो चाहिँ मैले जानकारीमूलक भिडियो दिनेवाला छु। त्यसको लागि भिडियोलाई के कस्तो लाग्छ अन्तिमसम्म हेर्नुहोला र नयाँ हुने साथीहरूले चाहिँ प्लिज च्यानलमा लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनु, किनभने आगामी दिनमा पनि यस्तै यस्तै जानकारीमूलक भिडियो ल्याइराख्ने भएको कारणले पनि पक्कै पनि तपाईँहरूलाई हेल्प पुग्नेवाला छ होइन। आज भने एकदमै अहिले पछिल्लो समय लामो समयदेखि रोमानिया एम्बेसीको डेट पाइराखेको छैन होइन। अनि कुनै कुनै साथीहरूले पाइराख्नु पर्ने भएको छ, कस्तो साथीहरूले पाइराख्नु भएको छ र किन पाइराख्नु भएको छैन भन्ने कुराहरू पनि आजको भिडियोमा म थोरै तपाईँहरूलाई जोड दिनेवाला छु। फर्स्ट अफ अल चाहिँ कस्ता कस्ता मान्छेहरूले चाहिँ एम्बेसीको डेट पाउनु भएको छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ होइन। अब कतिपयलाई के लाग्छ भने 100मा 4-5 जनाको भिसा चाहिँ अब एम्बेसीको डेटहरू पाइराख्नु भएको छ, एम्बेसी जानुभएको छ होइन। अनि एम्बेसीको भिसा डेट पाउनेहरूले पनि पालो पाइराख्नु भएको थिएन। अहिले चाहिँ त्यसलाई चाहिँ ठ्याप्पै बन्द भन्दा पनि अलिअलि किन जसको चाहिँ होल्डमा बसिरहेको थियो, भिसाहरू होल्डमा बसिरहेको थियो, पेन्डिङमा बसिरहेको थियो होइन। अनि जसको चाहिँ यहाँबाट चाहिँ कम्पनीले आफैले एउटा वर्क पर्मिट आफ्नो मान्छे मार्फत वर्क पर्मिटहरू पठाएको छ, डाइरेक्ट उसले चाहिँ यहीँबाट डेट लेखिदिइरहेको छ भने चाहिँ एकदमै थोरै सीमित मान्छेहरू एकदम सादा भाषामा बुझ्दाखेरिमा चाहिँ जसको चाहिँ पेन्डिङमा बसेको थियो, कुनै कुनैको इमर्जेन्सी भिसाहरू छ, इमर्जेन्सी डेटहरू लिनुपर्ने छ होइन, यहीँ त्यस्तै खालको कामको छ, त्यस्तै खालको कामको चाहिँ डिमान्डमा चाहिँ ऊ छ, त्यस्तै खालको कम्पनीले चाहिँ उसलाई हायर गरेको छ भने चाहिँ उसको भिसा लागेर डेटहरू पाइरहेर आइरहेको छ होइन। भने यदि हामी सामान्य नर्मल मेन पावरबाट काम गर्ने मान्छेहरूको चाहिँ अहिले चाहिँ अपोइन्टमेन्ट डेट चाहिँ एकदम बन्द भएको छ होइन। त्यही भएर पनि सबै अब कति साथीहरूले रोमानिया बन्द भयो, रोमानिया बन्द भयो भन्नुहुन्छ। अनि फेरि एक थरी मान्छेले चाहिँ अहिले डेट मजाले पाइरहेको छ, भटाभट इन्टरभ्यू पनि दिइराख्न पाइएको छ भनेर पनि भनिराख्नुहुन्छ होइन। तपाईँहरूले चाहिँ मैले पनि यसको विषयमा अलिकति खोजेँ त्यो भ्लग आइसकेपछि, अनि मैले पनि यसको बारेमा चाहिँ खुल्यो कि क्या हो भनेर पनि मैले पनि अलिकति चासो राखेर खोजिरहेको थिएँ। साथीहरूले सोधिसकेपछि आजसम्म कुनै पनि दिल्ली एम्बेसीबाट चाहिँ कुनै पनि आधिकारिक कुराहरू चाहिँ आएको छैन। तपाईँहरू आत्तिएर अनि पहिल्यै लो आइसक्यो अरे भन्ने मेन पावरमा मात्रै कुद्ने, मेन पावरले पनि अँ भन्ने झुलाउने गर्न सक्छ। त्यही भएर कुनै पनि डेटहरू खुलेको छैन, आधिकारिक भइसकेको छैन होइन। मैले चाहिँ त्यो कुराहरू भेटेन। यदि त बिस्तारै खुल्नेवाला छ, बरु पेन्डिङमा भएको कुराहरूलाई पहिला जति पनि धेरै लामो समयदेखिको जसको चाहिँ वर्क पर्मिटको डेट छ उनीहरूलाई चाहिँ अपोइन्टमेन्ट डेट दिइराखेको छ, इन्टरभ्यूहरू पनि थोरै थोरै लेखिदिइराखेको छ होइन। भने पहिलाको जस्तो एकदमै पूर्ण रूपमा खुलेर अनि नेपालबाट चाहिँ सयौँमा मान्छेहरू चाहिँ गएर इन्टरभ्यू दिने खालको वातावरण चाहिँ अहिले एम्बेसीमा भइराखेको छैन। त्यही भएर तपाईँहरू नआत्तिनु होला होइन। अब मान्छेहरू त गइराख्नु भयो होला, तर एकदमै थोरै मान्छे, एकदमै सीमित मान्छे मात्रैहरू मात्रै चाहिँ अहिले गइराख्नु भएको छ। त्यही भएर भिसा पनि आइराखेको छ, तर एकदमै पहिलाको भन्दा एकदमै कम भएर चाहिँ अब थोरैजनाको मात्रै आएको छ। यहाँ के कारणले रोकिरहेको छ होइन। फेरि रोमानियाको पनि गभर्मेन्ट ढल्यो, त्यो कारणले पनि अब केही कुराहरू हलचल भइरहेको छ। सो त्यही हो, अब तपाईँहरूले चाहिँ जति पनि जनाले खुल्यो भनेर चाहिँ कुद्ने अथवा चाहिँ मेन पावरहरूमा प्रेसर गर्ने आफ्नो हिसाबले, अब यहाँ रोमानियाबाट कसैले भनिदिएको भरमा चाहिँ पैसा खर्च गरेर इन्डियासम्म पुग्नु होला, आफ्नो के होला होइन। त्यही भएर तपाईँहरूलाई चाहिँ मैले थोरै सजग मात्रै गराइदिएको। यदि तपाईँहरूको डेट पक्कै आइसकेको छ भने चाहिँ जानै पर्यो होइन भने आजसम्म कुनै पनि रोमानिया एम्बेसीले पनि यसको बारेमा चाहिँ कुनै पनि खुलासा गरेको छैन। आजको लागि यति नै भयो। मैले।